नमस्ते, यो सप्तरीको पेडा भण्डार
संस्थापक र पेडाको जन्मदाता गर्ने पसल नै यही हो। जुन बैजनाथ शाह भन्नुहुन्छ उहाँ मेरो हजुरबुवा, उहाँले हजुर उहाँले सुरुवात नै उहाँले गर्नुभएको, जन्म दिने नै व्यक्ति उहाँ हुन्।
यहाँको आफ्नै हजुरबुवा, सुरुवातै उहाँले गर्नुभएको।
एउटा सिम्पल तरिका, सरल तरिका के छ भने यसको चेक गर्नलाई एउटा ग्लासमा पानी लिनुहोस्, पानीमा यसलाई घोलेर हेर्नुहोस्, त्यतिकै थाहा हुन्छ।
हजुर,
जस्तै 70 रुपियाँ लिटर यदि दुध छ भने 700 रुपियाँ हुन्छ त्यो केजीको, किलोको 700 पऱ्यो।
भनेको किलोको 700 पऱ्यो, ए पऱ्यो। हजुर,
भनेपछि तपाईँलाई यो दुधको रेटको रेसियो अनुसार त्यो चाहिँ हामीले पेडाको रेट राख्नुपर्छ। यसमा ब्रान्ड बिग्रियो भने सबै थोक बिग्रिन्छ।
बिग्रियो। हो,
सबभन्दा मेन पर्फर्मेन्स हामी ब्रान्डलाई दिएको छौँ। ब्रान्ड मेरो बाँचिरहोस्,
हजुरबुवाको नाम जोडिएको कुरा छ।
हजुरबुवाको नाम कहिले तल नआओस्, त्यति कुरो मात्र म एकदम ठानेर बसिरहेको छु त्यहाँ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु नेपाल आजमा। हामी यति बेला यो सप्तरीको प्रसिद्ध बैजनाथ पेडा भण्डारमा आइपुगेका छौँ। बैजनाथ पेडा भण्डार यहाँहरूले जब पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरी पुग्नुहुन्छ, सप्तरीमा पुग्न साथ यहाँहरूलाई लाग्छ त्यहाँ प्रशस्तै पसलहरू भेट्नुहुनेछ, खास कुन चाहिँ असली पेडा हो भनेर। आज हामी यो असल पेडा कुन रहेछ, खास कसले यो सुरुवात गरेको रहेछ र त्यसमा के के राखिँदो रहेछ र कसरी यो उत्पादन गरिँदो रहेछ, यो विषयवस्तु बारेमा कुराकानी गर्न गइरहेका छौँ। यो राजधानीको भ्रिकुटी मण्डप स्थित श्री बैजनाथ शाह पेडा भण्डारमा सर्वप्रथम म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको नाम?
मेरो नाम विवेक शाह।
विवेक शाह।
हजुर
यो बैजनाथ शाह पेडा भण्डार सप्तरीमा छ होइन?
हजुर, सप्तरीको त
सबभन्दा असली पेडा यही हो, एकदमै अब सुरुवात गरेकै यही हो,
संस्थापक र पेडाको जन्मदाता गर्ने पसल नै यही हो। जुन बैजनाथ शाह भन्नुहुन्छ उहाँ मेरो हजुरबुवा, उहाँले हजुर उहाँले सुरुवात नै उहाँले गर्नुभएको, जन्म दिने नै व्यक्ति उहाँ हुन्।
यहाँको आफ्नै हजुरबुवा, सुरुवातै उहाँले गर्नुभएको।
तपाईँलाई यहाँ के छ भने अब हुन त त्यहाँ बर्मजियामा अहिले थुप्रो छन् पसल, जसलाई सोध्नुहुन्छ सबैले आफ्नैलाई भन्छ, नभन्ने होइन। तर वास्तविक भन्नुहुन्छ भने जन्मदाता भनेको यही हो।
यहाँको हजुरबुवाले यहाँलाई के अनुभव त सेयर गर्नुभयो होला?
अब यस्तो छ, अब अनुभव त अब त्यतिखेर हजुरबा हुँदाखेरि अब प्रायः गरी म पनि हुँदिनँ थिएँ, म बाहिर बाहिरै हुन्थेँ। तर एउटा देखेको भरमा, काम गर्नेहरूको भरमा अब उनीहरूलाई जुन सिकाउने गर्नुहुन्थ्यो हजुरबाले, त्यस्तै त्यस्तै अब यो तालले यो किसिमले गरिन्छ, यसरी पकाइन्छ, यसरी गरिन्छ, यसरी यसलाई बनाइन्छ। अब हेर्दा हेर्दै तपाईँलाई अब केही त केही ज्ञान त पक्कै हुन्छ, नहुने होइन। त्यस्तै त्यस्तै म तपाईँलाई खासमा भन्नुहुन्छ भने अब प्राय गरी म घरमा हुँदैन थिएँ। त्यो हेर्दा हेर्दै मलाई हुन्छ यो अलिकति यो यसको ज्ञान मैले पाएको।
होइन, मैले जान्न खोजेको जस्तो सुरुवात यहाँको हजुरबुवाले गर्नुभयो, यहाँको हजुरबुवाले जब सुरुवात गर्नुभयो त्यसपछि यो चर्चित भयो।
चर्चित
अब अहिले सप्तरीभित्र हामी यदि गयौँ भने त्यहाँ प्रशस्तै यस्तो पसलहरू छन्।
छ।
यहाँको हजुरबुवाले केही न केही त जानकारी दिनुभयो होला, अथवा चाहिँ त्यति बेलाको सुरुवात जस्तो त्यो ठाउँमा राख्दाखेरि कसरी गर्नुभएको रहेछ, उहाँले पनि कतै सिकेर आउनुभएको रहेछ, के केही भन्नुभएको छ?
अब मैले अब बुझेअनुसार या सुनेअनुसार, हुन त वास्तविक भन्नुहुन्छ म सोधिनँ कहिले पनि तपाईँ कहाँबाट सिक्नुभयो, कहाँदेखि आउनुभयो भनेर, हेर्नुभयो भनेर, सुनेको भरमा मात्रै। अब घरमा अब कहिलेकाहीँ चर्चा हुन्थ्यो, कहीँ कतै जानुभएको थियो घुम्नलाई, हेर्नु भएको रहेछ कि यो चिज यस्तो बन्छ भनेर, यसरी यसलाई पकाएर यो चिज बनाउन सकिन्छ।
ए हजुर,
म पनि एकदम कण्ठस्थ छुइनँ, सुनेकै भरमा म पनि, किन त्यतिखेर अब सानो सानै थिएँ होइन। तपाईँलाई त्यति अब चासो पनि हुँदैन थियो आफ्नो। अब बुढाबुढी हुँदा अब हजुरलाई थाहा नै छ त्यस्तो कुरो। त्यही हो, कतै जानुभयो त हेरेको भरमा यो चिजलाई दुधलाई यसरी पकाएर यो चिज बनाउन सकिन्छ भनेर यति कुरा चाहिँ मलाई थाहा छ।
यहाँको हजुरबुवाले यो आफ्नो जीवन पेडा बनाएरै समर्पण गर्नु होइन, जस्तो यहाँले अहिले सम्हालिराख्नु भएको छ।
हजुर हजुर।
अब यो खास कसरी बनाइन्छ, यो ओरिजिनल हो भन्ने कसरी थाहा पाउने कोही पनि व्यक्तिले?
हेर्नुहोस्, थाहा पाउनलाई त अब जसले अब खाएको छ उसले त पक्कै खुवाको स्वाद पाउँछ नै, नपाउने होइन।
हजुर हजुर हजुर।
अब त्यसमा केही के कथम कदाचित अब मिसिएको हुन्छ भने उसलाई शङ्का लाग्छ। वास्तविक भन्नुहुन्छ भने यसलाई चेक गर्नलाई छ, यसको केमिकल युज पनि छ चेक गर्नलाई होइन।
हजुर हजुर हजुर
तर एउटा सिम्पल तरिका, सरल तरिका के छ भने यसको चेक गर्नलाई एउटा ग्लासमा पानी लिनुहोस्, पानीमा यसलाई घोलेर हेर्नुहोस्, त्यतिकै थाहा हुन्छ।
हजुर। पानीमा यो हाल्ने, घोल्ने, अनि त्यस पछाडि कसरी थाहा हुन्छ यो चाहिँ वास्तविक पेडा हो भन्ने?
यो हाल्ने, मजाले घोल्ने त्यसलाई। त्यसमा केही मिसिएको रहेछ भने त्यो आएर तल तपाईँलाई बस्छ, मिसिएको रहेनछ भने त्यो पुरै मिक्स हुन्छ त्यो।
बस्छ। यहाँको चाहिँ वास्तविक हो त्यसो भने।
हजुर।
हामीसँग यहाँ ग्लास भएन, हामी एउटा टेस्ट पनि गर्थ्यौँ, नत्र कसरी थाहा हुन्थ्यो भन्ने, किनभने जो दर्शकहरूले अहिले हेरिराख्नु भएको छ उहाँहरूलाई सजिलो पनि हुन्थ्यो। कुनै पनि ग्लास लिने, त्यो ग्लासमा एउटा पेडा हाल्ने अनि के पानी हाल्ने त्यसमा, त्यसपछि
पानीमा तपाईँलाई अब एउटा सानो ग्लास हुन्छ नि, सानो ग्लासमा तपाईँलाई भनौँ न एउटा नहाले पनि यति थोरै हाल्दा पनि हुन्छ, थोरै हाल्दा पनि त्यसलाई मजाले मिस्ने।
हजुर हजुर एउटा पेडा हाल्ने थोरै। हजुर ए
तपाईँलाई केही मिसिएको रहेछ भने ठ्याक्कै त्यसको दाना दाना निस्किन्छ होइन, तल तपाईँलाई बस्न जान्छ।
ए हजुर।
तर यो चिज तपाईँलाई माथि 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 आइरहन्छ यो।
यो यहाँहरूले बनाउनु भएको पेडा
त्यो केही मिसिएको छ भने त्यो गएर तल बस्छ,
तल बस्छ।
रहेनछ भने यो तपाईँलाई माथि माथि यो तपाईँ मिसिएर घुमिरहन्छ त्यो।
यो एउटा विषय जानकारी गराइदिन, जस्तो कसरी बनाउने यो खास यो पेडा बनाउने यहाँहरूको जुन कला जुन छ त्यो चाहिँ कसरी हुन्छ?
यो तपाईँलाई दुधलाई मजाले उमाल्नुपर्छ, त्यसलाई उमालेर पुरै सुकाउनुपर्छ क्या।
हजुर हजुर हजुर
सुकाएपछि त्यसलाई त्यो कुराउनीको अवस्थामा जान्छ।
हजुर
कुराउनीलाई पनि अलिकति भनौँ न लगभग 75% त्यसलाई अलिकति सुकाएर त्यसपछि त्यसमा चिनी राखेर फेरि अझै त्यसलाई सुकाउनुपर्छ।
हजुर। ए हजुर हजुर हजुर।
अनि त्यसपछि मात्रै
गुलियो बनाउनको लागि
तपाईँलाई त्यो पेडाको के अरे पेडाको कन्डिसनमा त्यो निस्किन जान्छ। त्यो
जस्तो दुध ल्यायो अनि उमाल्दा उमाल्दा जब त्यो सुक्छ, सुकिसके पछाडि फेरि चिनी हाल्यो, चिनी हालिसकेपछि फेरि घोल्यो,
सुक्छ सबै। अनि फेरि त्यसलाई घोट्नुपर्छ, फेरि घोट्नुपर्छ एकछिन।
त्यसलाई त्यसमा केही हालेर घोट्ने कि नहालिकन चिनी घोट्ने, अनि त्यसपछि
के चिनी मात्रै। त्यसपछि तपाईँले त्यो पेडाको कन्डिसनमा आउँछ, त्यो आफूमा भर पर्छ कतिमा त्यो निकाल्नुपर्छ भनेर।
हजुर हजुर।
त्यो भइसकेपछि त्यसलाई निकाल्नु।
अब त्यसमा अरू हामीले केही मिसाउँछौँ कि मिसाउँदैनौँ त्यसपछि?
केही पनि हुँदैन त्यसमा,
त्यो दुधै दुधबाट मात्र बन्छ त्यसो भए पेडा।
एकदम दुधै दुधबाट हुन्छ।
यो जुन अब यो पसलहरूमा होइन, मिठाई पसलहरूमा बनाउने चाहिँ त्यसमा भिन्न भयो तिनीहरू चाहिँ। त्यो सेतो हुन्छ नि, जस्तो यहाँहरूको पेडा चाहिँ जस्तो अर्कै कलरको छ, त्यो चाहिँ सेतो हुन्छ।
त्यो तपाईँलाई सेतो के हुन्छ भने नि, हामीले पकाउँदा पनि सेतो निस्किन्छ कि त्यो कारण के हो भने जस्तै अब 10 लिटर 5 लिटर 10 लिटर 15 लिटर दुधको पकायो भने त्यो सेतो निस्किन्छ।
ए हजुर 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 हजुर।
अब हामी कहाँ के हुन्छ भने एउटा कराईमा एक एक सय लिटर दुध जाने हुन्छ।
ओ हो
एउटा सानो उदाहरण लिउँ होइन, तरकारीकै है, थोरै तरकारी पकाउनुहुन्छ कहिले मिठो हुन्छ कहिले नमिठो हुन्छ।
हजुर, नमिठो हुन्छ हजुर।
धेरै भोज भतेरको तरकारी हेर्नुहोस् त्यो पक्कै मिठो हुन जान्छ, त्यसमा कुनै त्यो छैन। त्यही हो यो पनि, थोरै पकाउँदाखेरि सेतो निस्किन्छ, धेरै दुधको अब 100-150 लिटरको कराई छ, दुध हाल्नुभयो त्यो घोट्दा घोट्दै त्यो ब्राउन कलरको निस्किन्छ।
अब अर्को विषय जस्तो यो पेडाको यो प्राइसको विषयमा पनि एक किसिमको त्यहाँ फरक फरक पसल छन् सप्तरीमा, आफ्नै प्राइस छ। एक्ज्याक्ट खास लाग्ने चाहिँ कति हो?
हजुर।
यहाँको हजुरबुवाले कति राख्नु भएको थियो, यहाँले कतिसम्म पुर्याउनु भएको छ?
अब जमानाको भन्नुहुन्छ भने त्यतिखेर दुध पनि सस्तो थियो, सबै थोक सस्तो थियो।
हजुर,
अब दिनदिनै अब महँगो जब बढ्दै गएपछि यसको रेट पनि समय अनुकूल बढ्दै गयो।
त्यो त समय सान्दर्भिक हुनै पर्यो। हजुर
अहिलेको भन्नुहुन्छ भने अहिले तपाईँलाई दुधको रेट मोटामोटी 70देखि 80 रुपियाँ लिटरसम्म छ।
हजुर
त्यो पनि त्यसमा के हो भने दुधको क्वालिटी हेरी हेरी
हजुर
त्यसको 70देखि 80को बिचमा तोकिएको हुन्छ। त्यसमा चाहिँ हामीले तपाईँलाई पसलमा जुन रेट हामी राख्छौँ दुधको रेटको रेसियो अनुसार हामीले राख्नुपर्छ।
हजुर। ए हजुर,
जस्तै 70 रुपियाँ लिटर यदि दुध छ भने 700 रुपियाँ हुन्छ त्यो केजीको, किलोको 700 पऱ्यो।
भनेको किलोको 700 पऱ्यो। ए पऱ्यो। हजुर,
भनेपछि तपाईँलाई यो दुधको रेटको रेसियो अनुसार त्यो चाहिँ हामीले त्यो पेडाको रेट राख्नुपर्छ। त्यसमा
जस्तो 1 लिटर दुधले कतिवटा जति पेडा बन्छ?
1 लिटरले मोटामोटी तपाईँलाई हामीले लिने चाहिँ 200 ग्राम हो होइन, तर तपाईँलाई फुल्ली चाहिँ निस्किँदैन 200 ग्राम। अहिले के छ भने दुधको क्वालिटी पनि घट्दै गएको छ। अब एउटा सानो उदाहरण के छ भने तपाईँलाई पहिला एउटा भैँसीले 1 लिटर 2 लिटर दुध दिने क्षमता हुन्थ्यो, अहिले त्यही भैँसीले एक टाइममा 10 लिटर 12 लिटर दुध दिन्छ। क्वालिटी त्यहाँ गयो। अब अहिले दुनियाँभरि केमिकल रूपमा आइसकेको छ, यो खुवायो त्यो खुवायो, अब सुई लगायो। एउटा व्यापारिक दृष्टिकोणले यो जुन छ तपाईँलाई यसलाई त्यो हिसाबले बनाइदिएको छ मार्केट। त्यसले गर्दा के हुन्छ भने तपाईँलाई दुधको क्वालिटी घट्छ। दुधको क्वालिटी जतिखेर घट्यो भने तपाईँलाई क्वान्टिटी यता पुग्दैन।
1 लिटर दुध ल्यायो भने 200 ग्राम जति बन्न सक्छ, त्यो पनि दुधको क्वालिटीमा भर पर्छ।
200 ग्राम जति चाहिँ दुधको क्वालिटीमा भर पर्छ।
यहाँले पेडा बनाउँदै जाँदाखेरि जस्तो अहिले मान्छेहरूको मन चाहिँ नि अब अलिक पापी हुने होइन, बढी नाफा कमाउने भयो। यहाँको आफ्नै हजुरबाले सुरु गर्नुभएको यो प्रोडक्ट अहिले चर्चित पनि छ, त्यहाँभरि यही नाम बेचेर प्रशस्तै यो चाहिँ असली भनेर प्रशस्तै खुले पनि।
सचेत हुन्छ।
अब यहाँले आफैले पनि त्यो अनुभव गर्नुभयो जस्तो दुधमै यस्तो मिसावट खराबपन यसरी ल्याउँदो रहेछन् भन्ने हिसाबले
अब यस्तो छ, तपाईँलाई मिसाउन त दुधमा त केही हुँदैन। अब धेरै बदमासी गऱ्यो भने पानी मिसाउ, धेरै
पानी मिसाएर ल्यायो भने बन्छ कि बन्दैन? त्यसो भने
पानी मिसाएर ल्याए पनि त्यो के हुन्छ भने पानीको मात्रा तपाईँलाई फुल्ली डढ्छ होइन।
त्यो उमाल्दा उमाल्दा पानी उम्लिँदै गएको।
उमाल्दा उमाल्दै एक त तपाईँले प्योर मिल्क के प्योर दुधमा पनि 70% पानी एकदम 100% हुन्छ, त्यसमा 100% हुन्छ, 70%मा त्यसमा कुनै डाउट छैन होइन।
ए हजुर, छैन। हजुर, त्यो उम्लिँदा उम्लिँदै बाफ बनेर गइहाल्छ।
त्यो पानी मिसाएर जब ल्यायो भने यहाँ त क्वान्टिटी हामी हेर्छौँ, त्यसको दुध हेर्न जाँदैनौँ। क्वान्टिटी पुगेन भने त्यसको दुधमा त्यसले पक्कै केही न केही बदमासी गरेको छ। एक अब जो सधैँभरि तपाईँलाई काम गरिरहेको हुन्छ, एउटा के हुन्छ भने आँखाको पनि नजर हुन्छ।
हजुर,
त्यो प्र्याक्टिकल के अरे नभए पनि नेचुरल एउटा भ्यू जुन हुन्छ त्यसले पनि हामी समात्छौँ कहिलेकाहीँ। अब हेऱ्यो, अब यो चिज यस्तो छ भनेर शङ्का लाग्यो, त्यसलाई तुरन्त अपरेट गरेर त्यसलाई निकालिदिन्छौँ हामी। त्यस्तोहरू पनि हुन्छ।
यहाँले दुध जस्तो आफैले गाई फार्म भैँसी त्यस्तो राखेर उ गर्नु भएको छ कि बाहिर किसानहरूसँग लिनुहुन्छ दुध चाहिँ?
सबै हामी जुन छ फर्महरू छ दुई चारवटा, त्यहाँ हाम्रो कन्ट्याक्टको फर्महरू छ, फर्महरूबाट हामी कलेक्सन गर्छौँ दुध सबैले।
हजुर, दिनको कति लिटर जति दुध कलेक्सन गर्नुहुन्छ?
तपाईँलाई मोटामोटी अब मिनिमम 350-400सम्म हुन्छ लिटरसम्म।
लिटर? हजुर
म्याक्सिमम् तपाईँलाई अब जस्तो अब चाडबाड आयो, दसैँ तिहारहरू आयो, त्यतिखेर तपाईँलाई 800, 900, 1000 लिटर पनि पुग्छ, नपुग्ने होइन।
हजुर हजुर हजुर। चाडबाड आउँदाखेरि 1000 लिटरसम्म जाने भयो।
100देखि लिएर 1000सम्म हुन्छ।
1000सम्म।
नर्मल मिनिमम 300देखि 400सम्म हुन्छ।
हजुर,
चाडबाडको बेला अलिकति त अब त्यतिखेर त अब मान्छेको चहल पनि बढ्छ, कस्टमर पनि बढ्छ, त्यसले गर्दा चाहिँ हामीले हाम्रो क्वान्टिटी पनि त्यतिखेर बढ्छ।
राइट। हजुर हजुर, हो। कति जति कामदारहरू छन् अहिले यहाँसँग यो गराउँदा?
हामीसँग मोटामोटी अहिले तपाईँलाई 6 जना छ।
6 जना हुनुहुन्छ, भ्याउनुहुन्छ उहाँहरूले।
भ्याइन्छ
दिनको कति जति, कति किलो अथवा कति जति पेडा उत्पादन हुन्छ?
लगभग। तपाईँलाई उत्पादन भनेको त मोटामोटी तपाईँलाई अब भनौँ न 50 केजी जति, 50 केजीसम्म।
50 किलो। यो सबै खपत हुन्छ कि हुँदैन?
त्यो अब कुनै दिन यस्तो पनि हुन्छ, कुनै दिन सकिन्छ पनि।
हजुर,
कुनै दिन रहन्छ पनि। अब व्यापार हो
मैले यो प्रश्न यहाँलाई किन सोधेँ भने जस्तो त्यहाँ त प्रशस्तै छन् किन्ने मान्छे, जस्तो यही अब भनौँ न यहाँ काठमाडौँबाट जाने होलान् अथवा पूर्व पश्चिम राजमार्ग यात्रा गर्दाखेरि त्यहाँ ओर्लेर बर्मजियामा ओर्लेर लिने होलान्।
होइन, ओर्लेर लिने।
त्यसमा यहाँले नै 50 किलो उत्पादन गर्नुहुन्छ, अरूले पनि त्यही उत्पादन गर्छन् होइन?
हजुर
त्यो हिसाबले खपत हुन्छ कि हुँदैन, मैले त्यसरी बुझ्न खोजेँ।
ठिक छ। अब हुन्छ 40 भनौँ न 50 केजी भने मैले, अब त्यसमा 5-10 किलो 5-7 किलो कम या बेसी, अब त्यसमा एभरेजमा 50 किलो हुन्छ।
एभरेजमा। हजुर
अब त्यसमा के हुन जान्छ भने अब कहिलेकाहीँ पुरै सकिन्छ पनि होइन, कहिलेकाहीँ रहन्छ।
हजुर हजुर हजुर। अब रहिहाल्यो भने त्यो कति दिनभित्र फेरि खानुपर्छ? यहाँले प्रोडक्टमा सिल गरेर पठाउने ओर्ने त्यस्तो गर्नुहुन्छ कि के छ?
अब हाम्रो तपाईँको यसको आयु हामी एक हप्ता दिन्छौँ, एक हप्ता दिन्छौँ।
हजुर हजुर
जस्तो अब आज पकाए 40-50 केजी पकाए, बेलुकासम्म यदि सिद्धियो भने ठिकै छ, सकेन भने त्यो पेडा भोलि बिहान 10 बजीसम्म तपाईँलाई त्यो सकिन्छ,
ठिकै। ए
त्यो सकिन्छ। फेरि त्यहाँदेखि अर्को नयाँ लट सुरु हुन्छ।
होइन, अब सकिएन भनेदेखि जस्तो मैले किन यो सोधेँ भने 50 लिटर दुध दिनकै आउँछ होइन, अनि अब भनौँ न 800 किलोसम्म चाहिँ चाडबाडको बेलामा जान्छ, नभए 400-500 किलो पेडै उत्पादन हुन्छ। एकै दिनमा सकिएन भनेदेखि त त्यो त फेरि अब दुध त दैनिक आइराखेको हुन्छ, अनि त्यो हिसाबले चाहिँ उ गर्न खोजेको हो।
अब यस तपाईँलाई के हुन्छ भने कहिलेकाहीँ अब त्यस्तै परेमा हामी चाहिँ के हुन्छ भने सबभन्दा मेन कुरो के हेर्छौँ भने ब्रान्ड। ब्रान्ड बिग्रियो भने सबै थोक बिग्रिन्छ।
बिग्रियो हो,
सबभन्दा मेन पर्फर्मेन्स हामी ब्रान्डलाई दिएको छौँ। अब यता रहिहाल्यो कथम कदाचित भने
के गर्ने त्यो? जस्तो अब सस्तोमा कटाउने कि अथवा आफैले खाने कि अथवा डिस्ट्रोय गर्ने?
म यता के गरेको हुन्छु भने तपाईँलाई जस्तो अब आज पकाएको कुरौनी या पेडा जुन रह्यो भने भोलि म दुध रोकिदिन्छु।
हजुर। ए
कहिलेकाहीँ बिचमा त्यस्तो कहिलेकाहीँ मात्रै पर्न जान्छ, त्यस्तो सधैँ पर्दैन मलाई अप्ठ्यारो।
पर्दैन
लगभग मेरो तपाईँलाई अब के हुन्छ भने हजुर नै आउनुभयो भने हामी कहाँ तपाईँले आज मैले नराम्रो सामान दिएँ भने भोलि तपाईँ आउनुहुन्न म कहाँ।
डेफिनेटली। हजुर
आज अहिलेको युग के छ भने कस्टमरले 10 रुपियाँ बढी लिनुहोस् साउजी, तर राम्रो चिज दिनुहोस् भनेर, हो कि होइन?
हो हो हजुर ठिक ठिक।
हजुर पनि कतै जानुहुन्छ केही चिज लिनलाई, हजुर पनि त्यही भन्नुहुन्छ, म पनि अरू ठाउँ कतै केही किन्न जान्छु भने म पनि त्यही कुरो भन्छु, तपाईँ 10 रुपियाँ बढी लिनुहोस्, पोस्ट खाँदैन भने 10 रुपियाँ बढी लिनुहोस्, तर चिज मलाई राम्रो दिनुहोस् भनेर।
हो
त्यो एउटा मेन फोकस पोइन्ट म त्यति मात्रै सोध्छु, अरू त्योभन्दा बाहेक म केही पनि सोध्दिनँ। म ब्रान्ड मात्रै बचाउन खोजिरहेको छु, ब्रान्ड मेरो बाँचिरहोस्,
हजुरबुवाको नाम जोडिएको कुरा छ।
हजुरबुवाको नाम कहिले तल नआओस्, त्यति कुरो मात्र म एकदम ठानेर बसिरहेको छु त्यहाँ।
अब एउटा विषय, यो पेडा बिक्री गर्दा
हजुर
मासिक अथवा वार्षिक रूपमा यहाँको आम्दानी कति जति हुन्छ? प्रशस्तै हुँदो रहेछ कि अथवा यो, किनभने यो अब पेडा मात्रै बेचेर पनि त यो हुँदो रहेछ भन्ने हुन्छ नि एउटा मान्छेहरूलाई।
अब त्यस्तो त कहिले पनि क्यालकुलेसन गरिएन,
हजुर हजुर
त्यही भएर त्यो यो कुरा भन्न पनि अलि अप्ठ्यारै छ।
ठिक छ ठिक छ ठिक छ। त्यो सप्तरीभरि जति पनि अरू खुले
हजुर
चिनजानको आफन्त उसको त्यसको हिसाबले खुले अथवा बाहिरी मान्छेहरू आएर यो चाहिँ हामी चाहिँ हो है ल बैजनाथ चाहिँ हामी हो भन्ने हिसाबले चलाए?
त्यो जति पनि त्यहाँ पसल छ नि त्यो लगभग सबै त्यहाँको लोकलै हो, तर मेरो आफन्त या रिलेटिभ्स कोही त्यो त्यतिमध्ये कोही होइन, कोही पनि छैन।
हजुर। ए हजुर, कोही पनि हुनुहुन्न। जस्तो यो बाट यहाँ हुनुभएको हजुरको हजुरबुवा होइन, उहाँ अथवा यहाँको वास्तविक ठाउँ चाहिँ सप्तरी बर्मजियामै हो अथवा अन्यत्र कतापट्टि पर्छ त्यो ट्याक्क भनिदिनु न।
हजुर
यहाँनिरको हो है, हामी चाहिँ खास चाहिँ यहाँनिरको हो भन्ने चाहिँ
के तपाईँलाई वास्तविक ठेगाना नै हाम्रो त्यही त्यही हो।
वास्तविक ठेगाना चाहिँ त्यहीँ हो होइन? अहिले जति पनि आएको छन् ती वरिपरि गाउँको मानिसहरू आए, हजुरबुवाले कतै गएर सिकेर आउनु भएको थियो होइन?
सिक्नलाई पनि होइन कि कतै गएर अब हेर्नुभयो होइन, अनुभवको रूपमा मात्रै उहाँले हेर्नु, अब भारततिर जानुभयो कि अब कता जानुभयो, मैले हजुरलाई अघि पनि मैले भने एक्चुअल कुरो मलाई पनि थाहा छैन, मैले सुनेको भरमा मात्रै मैले हजुरले सोधिदिनु भयो त्यो पनि कुरो,
ए हजुर, कतै भनेको अब भारततिर जानुभयो अथवा? हो थाहा छैन। हो हजुर बुवाले केही जानकारी दिनुभएको छ कि हजुरको बुवाले यहाँलाई?
त्यस्तो केही जानकारी छैन।
छैन। हजुर।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।